भर्खर नै पानी परेर रहेको अहिले, अनि पानी पछिको नजारा चाहिँ एकदमै है कस्तो एकदमै दामी हुन्छ क्या। हरियो कुराहरू एकदमै निखरेर देख्न थाल्छ। अनि आज पनि यस्तै छ दिन, भर्खरसम्म पानी पर्यो। अनि आजको दिन पनि उस्तै छ है, सधैँ झैँ। अनि आकाश अलिक आज खुला खुला भएको छ, बादल है लागेको छैन आज। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा अनि युएस जोसेफ राई युट्युब च्यानलमा। अनि आज पनि तपाईको अगाडि एउटा र्यान्डम गाउँले कन्टेन्ट भ्लगलाई लिएर आएको छु। अनि आशा गर्छु तपाईले मन पराउनुहुन्छ भनिकन है। अनि अस्ति फुड कन्टेन्ट फुड ब्लग्सहरू है यसो हालेको भए भनिकन है चाहिन्छ भनिकन कमेन्ट गर्नुभएको थियो। अनि म त्यसैले गर्दाखेरि आज एउटा फुड कन्टेन्ट है मैले रिसेन्टली मोमोको एउटा भिडियो छोटो हैन सानो भिडियो भ्लगहरू तपाईको ल्याएर आएको थिएँ। तर आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ अर्ग्यानिक सब्जी, एकदमै अर्ग्यानिक, मान्छेले रोपेको पनि होइन त्यो चाहिँ, अन्त आफै जङ्गलमा पलाएको है। अनि त्यो सिस्नो पनि त्यस्तै हो, मान्छेले रोप्दैन है, आफै पलाउने गर्छ, तर सार्नु चाहिँ धेरै सार्छ है। अनि हामीले पनि त्यो जुन आज खानु गइरहेको छौँ त्यो कुरा पनि जङ्गलहरूमा पाइने गर्छ। अनि त्यो सब्जीलाई तपाईँले चिन्नु भएको हुनसक्छ है, धेरैले मन पराउनु नमन पराउनु पनि सक्छ, किनभने मैले पनि फर्स्ट टाइम खाँदाखेरि त्यो सब्जीलाई चाहिँ मन परेको थिएन। अन्त खाइबस्दा हैन त्यो सब्जीलाई खाइबस्दाखेरि चाहिँ मन पर्न थाल्यो। अनि त्यो सब्जी चाहिँ के हो भन्दाखेरि त्यो सब्जी चाहिँ असलमा चाहिँ डुक्पा साग भन्दो रहेछ। अनि त्यो सब्जी चाहिँ नाम नाम भनिकन पनि भन्ने गर्छ है। अनि त्यो सब्जीको चाहिँ एउटा खासियत छ। त्यो सब्जी चाहिँ केसँग दामी हुन्छ भन्दाखेरि चाहिँ पिरो मन पराउनेलाई, पिरो खानु नसक्नेलाई चाहिँ फेरि त्यो चाहिँ एउटा नखाँदा पनि भयो भन्दा है, अलिकति खोर्सानी नमिसाइकन खानु चाहिँ सक्छ। तर अलिकति सब्जीमा खोर्सानी त्यो सागसित खोर्सानी हालेको छ भने त्यो सब्जी चाहिँ खान सक्दैन, किन भन्दाखेरि त्यो सागसँग चाहिँ त्यो साग र खोर्सानी अलिकति मिसाएको छ भने एकदमै पिरो चाहिँ बढाइदिन्छ त्यो सागले है। अनि मुखभरि त पिरो हुँदैन, तर निल्दाखेरि यस्तो घाँटीमा पोलेको जस्तो हुन्छ क्या। धेरैले मन पराउँदैन, किनभने अलिकति गनाउँछ, अर्कै खालके बास्ना आउँछ हो त्यसको, गनाउँछ त होइन, बास्ना अर्कै खालके बास्ना आउँछ, नमिठो बास्ना हुन्छ, कतिलाई मन पर्दैन। मैले पनि फर्स्ट टाइम सुन्दाखेरि मन परेको थिएन, तर खाँदा खाँदा बानी भएर यो लकडाउन थियो होइन, लकडाउन 2020मा लकडाउनभरि नै है त्यो आलु अनि नामनाम चाहिँ बेस्ट हो क्या, बेस्ट कम्बिनेसन है। आलुसँग त जे पनि म्याच गर्छ, आलु कोपी भयो होइन, आलु गुन्द्रुक भयो, आलु साग भयो, तर आलुसँग चाहिँ नामनाम पनि दामी म्याच गर्दो रहेछ। अनि आलु नामनाम अलिकति पिरो खोर्सानी, सुक्खा खोर्सानी फ्राई गरेर है त्योसँग मिक्स गर्दाखेरि चाहिँ दामी हुन्छ। अलिक दही हुनुपर्छ है। अन्त भन्दा भन्दै म तपाईँलाई देखाउने छु है। यो देख्नुहुँदैछ, फेरि जङ्गलमा गएपछि यस्तो खालको पत्ता धेरै पाउँछ क्या, यस्तो खालको झ्यारहरू, झ्यार भनौँ, यस्तो खालको प्लान्टहरू चाहिँ धेरै पाउनुहुन्छ तपाईँले। मेरो ससुरालीमा जाँदाखेरि यस्तो खालको नचिनेर मेरो वाइफले टिपेर ल्याएको थियो, तर त्यो चाहिँ होइन रहेछ क्या।
यस्तो खालको फेरि थुप्रो हुन्छ हेर्नुहोस् है, अलिकति है छुट्याउनुमा गल्ती गर्नु चाहिँ हुँदैन। यस्तो यस्तै खालको प्लान्टहरू थुप्रो हुन्छ, अलिक सानो हुन्छ अलिक ठुलो हुन्छ होइन। यो चाहिँ भनिन्छ नाम नाम डुक्पा साग पनि भनिँदो रहेछ है। तपाईँहरूलाई किन यो चाहिँ बाहिर निकालेर देखाएको भन्दा चाहिँ यो किन भन्दाखेरि चाहिँ रात पर्न आँट्यो होइन, अन्त यति बेला यो लाइटले राम्रो देखेन कि, त्यही भएर चाहिँ बाहिर निकालेर चाहिँ म रेकर्ड गर्दैछु है त। अन्त तपाईँले चिन्नुभयो होला है, कतिले कतिले चाहिँ नयाँ हुनसक्छ जसले नदेखेको पनि। अन्त है यस्तो खालको चाहिँ एकदमै फेरि यसको बास्ना चाहिँ अलग्गै हुन्छ कि सागको, त्यो नमिठो बास्ना चाहिँ हुँदैन। यो चाहिँ नाम नाम सागसँग मिल्छ आलु हो। अन्त आलु चाहिँ नाम नाम सागसँग पकाउने अहिले है। अनि के के हाल्नुपर्छ भन्दाखेरि नि यसमा चाहिँ हाल्नुपर्छ तपाईँको लसुन। लसुन चाहिँ मेन हो, लसुन छैन भने स्वादै आउँदैन क्या। लसुन यो, अनि अलिकति स्वादको लागि पिरो खानुहुन्छ भने पिरो सुक्खा खोर्सानी है हाल्नु नबिर्सिनु होला। अन्त यदि बनाउनु हुँदैछ भने अनि फर्स्ट टाइम, तर चिन्नेलाई मात्रै यो कुरा चाहिँ यो साग चाहिँ टिप्नु लाउनुहोस् है। फेरि अन्जानीमा अर्कै साग टिपेर होइन गन्ध याद हुनेलाई त स्मेलले थाहा पाइहाल्छ है त। अन्त म देखाउने छु तपाईँहरूलाई कसरी पकाउँछ भनिकन। यो चाहिँ मेरो वाइफ आलु छिल्दैछ। अब अहिले चाहिँ बादल अघि हटेको थियो, अहिले चाहिँ बादल फेरि लाग्न थाल्यो। अन्त के के छ देखाउँछु ल। टमाटर अस्ति मैले देखाएको जस्तो लाग्छ भ्लगमा। यो टमाटर चाहिँ फलेर हेर्नुहोस् यत्रो यत्रो भइसकेको छ। यो चाहिँ सुन्तलाको बोट, यसले चाहिँ पोहोरको पालि चाहिँ पहिलाको साल होइन यसले निकै फलेको थियो, मैले त खानु पाइनँ उता बजारमा भएर। म चाहिँ अब कुखुरा थुन्नु जाँदैछु। कुखुरालाई आज अलिक ढिलो छोडाइ भयो कि, अन्त ढिलो ढिलो चारो दिएर अब चाहिँ छोड्नुपर्छ। ए छोड्नु अरे बन्द गर्नुपर्छ, कुखुरा पस्यो होला। अस्ति के भन्दाखेरि के भयो भन्नु त, अस्ति चाहिँ हो म कुखुरा थुन्नु जान्थेँ, लड्छु, कुखुरा थुन्नु जाँदै थिएँ होइन। हेर्नुहोस् ल कहाँ भन्दाखेरि नि यो बारेको यहाँ देख्नुभयो, यहाँ अगाडि चाहिँ ब्ल्याक क्याट ऊ मलाई त चितुवाको बच्चा जस्तो लाग्यो हो, कालो थियो एकदमै सलिड कालो थियो। अन्त त्यो कालो मलाई देखेर त कम्ती छिटो भागेन हो। अनि हेर्नुहोस् ल कहाँ थियो भन नि, यो मचान छोडेर ऊ तल देख्नुहोस् हौ, त्यो मचानमा बसेर चाहिँ मलाई हेरेको होइन। अन्त म त के गर्नु गर्नु भयो, अनि आँखा पनि टल्क्यो त्यो त्यहाँ लाइट हाल्दाखेरि त, लाइट नहाली पनि आँखा टल्किँदै थियो त्यसको। अन्त कत्रो थियो भन्दाखेरि नि अब कत्रो भन्नु तपाईँलाई, एउटा कुकुरभन्दा अलिक सानो थियो होइन, त्यो लोकल कुकुरभन्दा होइन अलिक सानो थियो। अन्त त्यो दिन त्यस्तो भयो। अनि कुखुराको खोरमा चाहिँ सायद कुखुरा ल्याउनु आएको थियो होला। यहाँ बसिरहेको छ आम्मामा, यहाँ चाहिँ ओत्रो दिइरहेको छ नि त, भित्र बसेको देख्नुहुँदैछ है। त्यो चाहिँ ओत्रो बसेको, यिनीहरू पनि साथी बसेछ। अब यिनीहरूलाई निकाल्नुपर्छ बदमासहरू। हेर्नुहोस् साँझको समय है, किराहरू कराउनु थाल्छ साँझको समयमा बेलुकी होइन। म पहिला सुकियामै बसेर पढेको, अन्त सुकियामा बसेर पढ्दा म बोजूसँग है यो भ्लगमा देख्नु भएको होला, अन्त उहाँसँग चाहिँ म बसेर सुकियामै पढ्ने गर्थेँ। फ्राइडे बेलुकी चाहिँ हामी बस्ती झर्थ्यौँ। अन्त आएर चाहिँ अब यो आवाजहरू सुन्थेँ क्या, किराहरू कराएको सुन्नुहुँदैछ होइन ब्याकग्राउन्डमा। अनि त्यही आवाजहरू सुन्दाखेरि मजा लाग्थ्यो क्या। अझै हाम्रो पहिला त कुवा थियो, डेरीहरू पनि घरमै थियो। अन्त डेरीको माथि कुवा थियो, त्यो कुवामा जाँदाखेरि चाहिँ भेगुता बेङबाटा थुप्रै थरीको त्यस्तो आवाजहरू गर्ने क्या, अनि मजा आउने क्या एक प्रकारको फिल होइन। तर अहिले छैन त्यति। कुवा छ, अलिक टाढोमा छ, हाम्रो घरमा पनि थियो कुवा, तर यो रोडले गर्दाखेरि अहिले त्यो कुवाको जग्गामा होइन रोड छ। त्यस्तै हो, परिवर्तन भइबस्छ है। अन्त फेरि मन लाग्दैछ माछा पाल्नु, तर हाम्रो बाजे फुपा भन्छु है, अन्त बाजे बुझ्ने भाषा चाहिँ बाजे, अन्त बाजेको घरमा चाहिँ माछा पालेको छ, तर अहिले ठुल्ठुलो माछा सबै सकेछ। पहिला के हुन्थ्यो भन्दाखेरि हाम्रो गाउँभरि हाम्रो घरमा चाहिँ एकदमै बेसी थियो माछा, अनि ठुलो पनि। अन्त यो पहिला देख्नुहुँदैछ हाम्रो घर है, यो घर चाहिँ हामी छुटेको थिएनौँ, मूल घर तल हामी तलै बस्ने गर्थ्यौँ। त्यति बेला चाहिँ यहाँ थिएछ। यो हाम्रो जुन घर भएको ठाउँमा चाहिँ कुवा थियो अरे, ठुलो ठुलो माछा हुने गर्थ्यो अरे। तर म जन्मेपछि मलाई चाहिँ याद छैन होइन। अन्त मलाई याद भएको ठाउँ चाहिँ अघि भने त्यो रोडले लग्यो त्यो ठाउँ, तर अहिले त्यो रोड छ त्यो ठाउँमा। त्यो ठाउँमा चाहिँ पहिला कुवा हुने गर्थ्यो। अनि कुवा भएकोमा मुहानबाट पानी कोही बेला चाहिँ वर्षामा पानी यताउता भएर बाँदरहरू धेरै आउँछ होइन, हाम्रो जङ्गल फरेस्ट एरिया भएर। अन्त बिचरा के पाओस् त होइन, जङ्गलमा पनि खानेकुरा केही हुँदैन, त्यही भएर बारी पस्छ। अनि बारीमा उपद्रव गर्दाखेरि यताउता उपद्रव गर्दाखेरि पानी चाहिँ चुटाउँथेछ। जङ्गलमा पानी चुटिँदाखेरि कुवामा बन्द हुन्थ्यो। अनि एक दिन एक रात रातभरि कुवामा पानी छोड्नु पर्थ्यो होइन। अनि त्यो नछोड्दाखेरि बन्द हुँदाखेरि पानी चाहिँ कुवा सुक्थ्यो। त कुवा सुक्दाखेरि मसिनो माछाहरूलाई त के प्रभाव हुन्थेन, तर ठुल्ठुलो जो माछा हुन्छ, मैले 5 किलोकोसम्म माछा चाहिँ देखेको होइन हाम्रो घरमा। अन्त त्यति बेला त उचाल्नु सक्थिनँ सानो होइन। अन्त मेरो बाजेले त्यो माछाहरूलाई कति त मरेको हुन्थेन, पल्टी मात्रै राखेको हुन्थ्यो, तर गिल्सहरू चाहिँ चल्दै गरेको हुन्थ्यो, मुखहरू चलाउँदै गरेको हुन्थ्यो होइन। जिउँदो छ त भन्दा पनि अब त्यो नबाच्ने अवस्थामा पुगेको हुन्थ्यो बिहानसम्म। अन्त त्यस्तो हुन्थ्यो है गाउँघरको कुराकानी अब तपाईँलाई सुनाएको। तर अहिले पनि छ फुपाकोमा, बाजेहरूकोमा, तर अहिले चाहिँ मसिनो मात्रै छ, ठुलो सबै मऱ्यो। अन्त अब तपाईँलाई है त्यो साग पकाएको देखाउने छु। कुकमा आज वाइफको हालत अलिकति टाउको दुख्यो अरे कि, अन्त कराई बसाउँदैछु हो, सब्जी हालेर अब आलु र नाम तपाईँलाई देखाउँछु ल रेसिपी। अब अलिकति हड्डी ज्यादा हाल्नु हुँदैन कि तेलमा, आलु हालिदिउँ ल। आलु त राम्रो केला नसक्ने, त्यही हो, म ऱ्यान्डम भ्लग गर्छु है। अन्त यसरी कमेन्ट आएको थियो फुड भ्लग पनि गर्नु भनेर, अझै भनेर। अन्त आज म लिएर आएको छु है तपाईँको लागि। अन्त लाइक गरिदिनु चाहिँ नबिर्सिनु होला है, एकदमै लाइक चाहिँ चाहिन्छ, मोटिभेट हुने कुरा नै लाइक हो। अन्त एउटा युट्युबर अन्त एउटा भिडियोमा लाइक आउँदै गर्दाखेरि चाहिँ हामीलाई पनि खुसी लाग्छ है, अर्को भिडियो बनाउनु अझै बनाउँ जस्तो लाग्छ होइन। तर भिडियोमा लाइकै आएन भने चाहिँ अब डिमोटिभेट हुन्छ होइन। अन्त तपाईँको साथको आवश्यकता छ। अन्त हेर्नुहोस् त, आलु चाहिँ मैले नुन हालेँ, आलु हालेँ होइन। अन्त चलाएर चाहिँ छोपिरहेको छु, आलुको पानी सुक्नु पऱ्यो होइन। अन्त आगो चाहिँ ठिक्कै लाउँदैछु। चुल्हामा पकाउनुको मजा अर्को छ। भर्खर साग हालेको थिएँ, अन्त साग हालेर चाहिँ एकछिन छोपेँ पानी हालेर होइन, अन्त छोपेर निकालेको। अब चलाइ हेरौँ ल।
हो, साग त छिटो पाक्छ, तर पनि अलिक पकाउनु पर्छ, होइन। अब नुनहरू अब अलिकति एक छोपेर नुनहरूसँग गरेर चाहिँ हुन्छ। मन पराउनु हुँदैछ होला मेरो भिडियोलाई। अन्त है, अलिक च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु है। यस्तै भ्लगको लागि यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। अब यो भिडियोलाई यहीँ अन्त गर्दैछु है। अब अर्को भिडियोमा भेटौँ। अन्त मलाई सपोर्ट गरिरहनु होला। यो च्यानललाई सब्सक्राइब गरिकन बेल नोटिफिकेसनलाई अन गरिदिनु नबिर्सिनु होला। अनि कस्तो लाग्यो भिडियो लाइक गर्नुहोस् होला है, कमेन्ट गर्नु होला कस्तो लाग्छ है। अन्त अझै कस्तो खालको कन्टेन्ट ल्याउनु तपाईँले पनि बताउनु, मलाई सजेस्ट गर्नु सक्नुहुन्छ। अनि हुन्छ, यही भिडियोलाई म यहीँ अन्त गर्दैछु। अब अर्को भिडियोमा भेटौँ। अनि तबसम्म तपाईँहरू आफ्नो ख्याल राख्नु होला। Take care and see you in next vlog.